राष्ट्रिय जनता पार्टीका सांसद प्रमोद कुमार शाहले सोमबार जनकपुर विमानस्थल स्थित बुद्ध एयरको काउन्टरमा तोडफोड गरेको खबर आयो। जहाज ढिला आएको झोकमा सांसद शाहले आक्रोशित भएर एयरलाइन्स काउन्टरका कर्मचारीसँग झगडा गरे। यसको कारण थियो बिरामी यात्रुले लामो समय कुर्नु परेको भन्ने। वायुसेना सञ्चालक संघले उनलाई पक्राउ गर्न माग गर्यो। प्रहरीले मंगलबार काठमाडौँ विमानस्थलबाट उनलाई पक्राउ गर्यो। शाहले काउन्टर तोडफोड गरेको आरोप एयरलाइन सञ्चालकहरूको संस्थाले लगाएको छ। त्यसैगरी केही समय अगाडि मात्रै पर्यटन मन्त्री योगेश भट्टराईको नेपालगञ्ज काठमाडौँ उडानमा पनि मन्त्री भट्टराईका कारण उडान ढिलो भएको भनी विमानभित्रै यात्रुहरूले सानोतिनो आन्दोलन नै गरेका थिए। केही समय यता हवाई उडान ढिलाइमा यात्रुहरूले चर्को आलोचना गरिरहेका र शाहको कदमलाई धेरैले विरोध अनि विद्रोहका रूपमा पनि लिन थालेका छन्। वास्तवमा किन हुन्छ पटक पटक प्लेन डिले? सामान्यतया प्रतिकूल मौसम, जहाजमा प्राविधिक समस्या र विमानस्थलमा पूर्वाधार अभावका कारण उडान ढिला हुने गर्दछ। हामी कहाँ पनि पछिल्लो समय यिनै कारणले उडान ढिला हुने गर्दछ। एयरलाइन सञ्चालकहरूको भनाइ अनुसार समयमै उडान नहुनुको मुख्य कारण विमानस्थल साँगुरो हुनु हो। प्रत्येक वर्ष यात्रु संख्या वृद्धि हुँदै गएपछि नयाँ जहाज थपिएका छन्। जहाज थपिँदा उडान पनि थपिन्छन्, तर यी यात्रु र जहाज ह्यान्डल गर्ने विमानस्थलको क्षमता बढेको छैन। विशेष गरी राजनीतिक हस्तक्षेपबाटै एयरलाइन्सले जहाज थप्ने प्रवृत्ति भएकाले मन्त्रालयलाई क्रस गर्न नसकिने विमानस्थल कर्मचारीहरूको भनाइ छ। कुनै पनि एयरलाइन्स स्थापनादेखि जहाज थप्न समेत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अनुमति दिन्छ। मन्त्रालयको अनुमतिपछि मात्र प्राधिकरणले जहाज ल्याउन अनुमति दिने प्रक्रिया अगाडि बढाउँछ। मौसम ठिकै हुँदा पनि उडान ढिला तथा रद्द हुने कारण हो एकै समयमा धेरै एयरलाइन्सको उडान तालिका। विमानस्थलमा एयर ट्राफिक कन्ट्रोलरको क्षमताभन्दा बढी स्लट दिने गरिएको छ। विमानस्थलको ख्याल नगरी पिक आवरमा धेरै उडान तालिका दिँदा समस्या भएको छ। सबैजसो एयरलाइन्समा दिउँसो मात्र उडान गर्ने प्रतिस्पर्धा छ। निश्चित समयभित्रै उडान गर्नुपर्ने बाहेकका विमानस्थलमा पनि सबै एयरलाइन्सले दिउँसोकै समय बढी उडान भर्ने गर्दछन्। क्षमताभन्दा बाहिर गएर सबैलाई एकै तालिका दिँदा काठमाडौँ विमानस्थलमा चाप बढेको एयर ट्राफिक अधिकारीहरूको आरोप छ। मौसमी प्रतिकूलता हुने हिमाली र पहाडी जिल्लाका विमानस्थलमा निश्चित समयभित्रै उडान गर्नुपर्ने प्राविधिक बाध्यता छ। तर रातिसम्म उडान गर्न मिल्ने नेपालगञ्ज, भैरवा, धनगढी, विराटनगर र सिमरा आदि विमानस्थलहरूमा पनि अधिकांश एयरलाइन्सले अगाडिकै समय तालिका लिने गर्दछन्। यथार्थमा उडान जति ढिलो होस्, एयरलाइन्स कम्पनीहरूले समय अगाडिकै तालिका लिने र यात्रुहरूलाई सोही अनुसार समय तालिका दिने गरेका छन्। फलस्वरूप यात्रीहरू त्यही अनुसार विमानस्थल पुग्छन्। उडान ढिला हुन्छ, यात्रुको असन्तुष्टि बढ्छ। यात्रुको गुनासोमा विमानस्थलको क्षमता र मौसमलाई दोष दिएर एयरलाइन्स उम्किने गरेका छन्। विमानस्थल कार्यालयले कुनै पनि एयरलाइन्सलाई उडान ढिलो भएर रिसेड्युल भएको जानकारी 1 घण्टा अगाडि नै गराउँछन्। यस्तोमा सम्बन्धित एयरलाइन्सले यात्रुलाई प्रभावकारी सूचना दिनुपर्ने हो, तर विमानस्थलमै पुगेका यात्रुसँग राम्रो व्यवहारसम्म गर्दैनन्। विमानस्थलको क्षमता अनुसार ह्यान्डल गर्न सक्ने उडान मात्र दिने र जथाभावी उडान स्लट नदिने हो भने पनि केही हदसम्म यो समस्या समाधान हुन सक्छ। उडान ढिला हुनुको अर्को कारण हो जहाजमा आउने प्राविधिक समस्या। प्रत्येक एयरलाइन्स कम्पनीले उनीहरूको सबै भयभरका जहाज सेड्युलमा राख्छन् र सोही अनुसार टिकट बिक्री गर्छन्। कुनै दिन एउटा जहाजमा प्राविधिक समस्या आयो भने उडान सबै डमाडोल हुने गर्दछन्। यस्तो अवस्थामा विभिन्न बहाना बनाएर एयरलाइन्सले उडान रद्दसम्म गर्छन्।
त्यसबारे यात्रुलाई चित्त बुझ्दो जवाफ भने कहिले दिइन्न। यही अवस्था कायम रहने हो भने यात्रुहरूको असन्तुष्टि बढ्ने र यसले हवाई सेवा क्षेत्रप्रति नै एउटा नकारात्मक सन्देश गई पर्यटन वर्ष 2020लाई नै असर नगर्ला भन्न सकिन्न।